सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड लिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज 2081 साउन 19 गते सोमबारको दिन। आजको श्रम चाहिँ माया धराने साबुन फ्याक्ट्री नजिकै ढुङ्गा बोक्ने र धरान 11 र 20लाई जोड्ने पक्की पुलको सुरक्षाका लागि गेबिङ लगाउने काम भयो। साथै माया धराने साबुन फ्याक्ट्रीको लागि पक्वा खोला र सर्दु खोलाको दोभानबाट ढुङ्गा थुपार्ने काम पनि भयो। आज नगरपालिकाको जेसिबी र दुईवटा ट्रिपर पनि खोलामा संलग्न गराइएको थियो। त्यस्तै 8-9वटा ट्र्याक्टरबाट लगातार ढुङ्गा ओसार्ने काम पनि भयो। आजको श्रमदानमा टाढा टाढाबाट श्रम गर्न आउनुभएको थियो। त्यस्तै पहिचानवादी मोर्चाका अभियन्ताहरू, जनमुक्ति पार्टीका आदरणीय नेताहरू र थुप्रै सङ्घ संस्था अनि स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि सहभागी भएका थिए। आज भएको श्रमदानको अंशलाई अन्तिमसम्म हेरेर आफ्नो अमूल्य सल्लाह सुझाव दिनुहोला। धन्यवाद। नोगेन सेवारो।
नवीन दाइ, ल यता पनि हेर्नुहोस् है दाइ। दाइ, कस्तो भइरहेछ श्रमदान?
एकदम धेरै रमाइलो भइरहेछ हजुर।
हजुर।
रविवारको दिन आज।
हजुर।
रमाइलो भएको छ।
रमाइलो रमाइलो छैन। यहाँ हाम्रो पहिचानवादी मोर्चाका अभियन्ता जेन्टल लाउती पनि यहाँनिर श्रमदानमा सक्नु भएको छ।
हामी बात मार्दा मार्दै।
र यहाँ मेयर साहब पनि यहाँ ढुङ्गा बोकिराख्नु भएको छ।
हाम्रो अग्रज नेताहरूको दिमागमा चाहिँ किन पसिरहेको छैन जस्तो लाग्छ?
होइन, अहिलेसम्म देश बिग्रेकै भाषण गर्ने, काम नगर्ने। भाषणमा चाहिँ मिठो मिठो कुरा गर्ने तर काम चाहिँ नगर्ने क्या, जुन कारणले नै देश नबन्या हो। अब हामीले चाहिँ जे बोल्छौँ त्यो गर्नुपर्छ। अबको नेताहरू मात्र होइन, अबको यहाँको मुख्यमन्त्रीले दिनमा 2 घन्टा काम गर्नुपर्छ क्या। हाम्रो अभियान चाहिँ जसरी यहाँ मेयर साहबले अहिले धरानको मेयरले चाहिँ अब प्रत्येक शनिबार आफै उहाँ लागेर श्रममा लागेर काम गरिराख्नु भएको छ। आज यो जुन हामी अहिले यो बगरमा छौँ, अब यहाँ चाहिँ के छ भने यहाँ पुल बगाउन आँटेको छ खोलाले। अब त्यो छेक्नको लागि आज यो अभियानमा हामी छौँ, तारजाली हाल्दैछौँ। अब यसरी हामी सबै जाने हो भने त अब देश बन्न त कति बेर लागेन नि त। त्यसले गर्दाखेरि अब नेताहरूले गफ दिने होइन क्या, काम गर्ने हो क्या। त्यसले गर्दा हामी पनि काम गर्न आएको हो। यो सबै नेता, सबै जनता, सबै लागेर चाहिँ अब यो के अरे यो अभियानमा श्रममा जोड्यौँ भने हामीले नै देश बनाउने हो क्या, र देश बन्छ।
अब यो तपाईँले काम गरेर कामबाट देश बन्छ भनिराख्दाखेरि केही केही व्यक्तिहरू, केही केही मान्छेहरू मेयर भएको जस्तो मान्छेले खोलामा गएर काम गर्ने होइन, खोलामा गएर ढुङ्गा टिप्ने होइन, जङ्गलमा गएर बिरुवा रोप्ने होइन, उसले आदेश दिने हो, आदेश दिए अनुसार चाहिँ गर्ने हो भनेर भन्छ नि त।
हजुर।
यसलाई चाहिँ कसरी यहाँ
होइन, आदेश मात्र दिने होइन, काम पनि गर्ने हो होइन। आदेश दिने पनि हो, तर आफूले काम गर्नु पर्यो नि त। जस्तै तपाईँको अमेरिका जानुहोस्, कोरिया जानुहोस्, अब कोरिया जाने साथीहरूले भन्छन् अब होइन काम गर्ने, अब यहाँबाट काम गर्न कोरिया जान्छन् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, तर त्यहाँ चाहिँ मालिक पनि सँगसँगै काम गरिराखेको हुन्छ अरे क्या। अनि यहाँ चाहिँ अराउने मात्र, आफू चाहिँ काम नगर्ने होइन, आफू चाहिँ के अरे पुरै महँगो गाडी चढेर पजेरो चढेर चाहिँ हिँड्ने, अनि अरूले आदेश मात्र दिएर भएन नि त। आफू पनि काम गर्नु पर्यो, अरूले गराउनु पर्यो। त्यो अभियानमा जान सक्यौँ भने मात्र देश बन्छ हो क्या। त्यसले गर्दाखेरि म चाहिँ मालिक हुँ भन्दै बस्ने होइन, म चाहिँ शासक हुँ भन्दै बस्ने, त्यो रूपमा जानु भएन। हामी सबै सम्मान हो होला, पदीय हिसाबमा एउटा होला, जिम्मेवारी होला, त्यो जिम्मेवारी आफ्नो ठाउँमा छ, तर सँगसँगै जान सक्यो भने चाहिँ राम्रो हुन्छ।
भनेपछि अहिले देश पछि पर्नुको कारण के हो त? यो भाषण मात्रै भएर हो त?
होइन, भाषणले नै हो नि। अब ठुल्ठुलो गफ दिने, अघि मैले भन्ने त ठुल्ठुलो भाषण दिने, अब राम्रो राम्रा कुराहरू, राम्रो राम्रो ऐनहरू बनाउने, तर ऐन कानुन लागू नहुने होइन, अनि आफूले बोलेका कुराहरू लागू नगर्ने, त्यो भएपछि कहाँ देश बन्छ त? फेरि बोलेको भन्दा ठिक उल्टो उल्टो काम भइराखेको छ नि त नेपालमा त। अब तपाईँले अहिले भर्खरै देखिराख्नु भएको छ, अब यो विद्युत महसुलको मात्र कुरा गर्नु त झन्डै 22 अर्ब कम्पनीहरूलाई चाहिँ होइन, अब के अरे विद्युत बक्यौता उठाउने कुराहरूमा चाहिँ उल्टै होइन अहिलेको सरकारले चाहिँ मिना गर्न खोजेर चाहिँ अनि फेरि विदेशी ऋण, विश्व ब्याङ्कको ऋण चाहिँ 33 अर्ब 33 करोड ल्याएर चाहिँ हामीले ऋण बोकाउँदै हुनुहुन्छ। यस्तो खालको कार्यले चाहिँ देश बन्छ त? 22 अर्ब रुपियाँ चाहिँ कम्पनीबाट उठाएको भए त्यत्रो ऋण हामीले के अरे मागिराख्नुपर्ने, त्यत्रो विश्व ब्याङ्कबाट ऋण ल्याइराख्नुपर्ने स्थिति थिएन नि त। त्यसले गर्दा यो खालको नीति, यो खालको परिस्थितिले चाहिँ देश बन्दैन। त्यसले गर्दा हामी चाहिँ अलिक जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ होइन। हरेक कुराहरूमा चाहिँ अब अघि मैले भने मेचीदेखि महाकाली शताब्दीमा श्रमलाई चाहिँ अलिकति महत्त्व दिएर जान सक्यौँ भने राम्रो हुन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि जुत्ता सिलाउनु पनि एउटा श्रम हो होइन, एउटा बढार्ने काम गर्नु पनि एउटा श्रम हो। श्रमको सम्मान चाहिँ हुनु पर्यो क्या। हाम्रो नेपालमा चाहिँ के श्रमको सम्मान छैन क्या। टोइलेट सोर्नु पनि श्रम हो क्या, तर त्यसको सम्मान हुनु पर्यो होइन। सबै कामको सम्मान चाहिँ हामीले दिनु सक्यो, सम्मानित रूपमा चाहिँ हामीले चाहिँ सोच्नु पर्यो। तर अब बढार्ने काम, जुत्ता सिलाउने, टोइलेट गर्ने भनेर अपमान तरिकाले चाहिँ त्यो जुन सोच्ने हाम्रो शैली छ नि, त्यो चाहिँ खराब हो क्या। त्यो रूपमा हामी गयौँ भने देश बन्दैन। त्यही काम चाहिँ विदेशमा गएर गरेर आउँदाखेरि सम्मानित हुने, अनि नेपालमा गर्दा चाहिँ त्यो अपमानको रूपमा हेर्ने क्या। त्यो नजर, त्यो सोच्ने शैली नै हामीले हाम्रो नेपालीहरूमा चाहिँ त्यो हुँदै आएको हुनाले त्यसलाई चाहिँ हामी सम्मानित ढङ्गले चाहिँ लिएर जान सक्यौँ भने राम्रै हुन्छ। सम्मानित ढङ्गले हामीले सोचेर जानुपर्छ,
भनेपछि तपाईँको भनाइ चाहिँ नेपालमा श्रमलाई सम्मान गर्नु पर्यो भन्ने खोज्नु।
सम्मान गर्नु पर्यो होइन। बाँच्नको लागि होइन, देश बनाउनको लागि श्रम त गर्नै पर्यो नि त। श्रम नगरे त खान लाउन पुग्दैन नि त। अब अरूले गरेकोले म खान लाउन पुगोस् भन्ने खालको जुन सोच्ने त्यो चाहिँ एउटा सामन्ती शैली छ नि, त्यसको चाहिँ अन्त्य गर्नुपर्छ हामीले। त्यो हो।
अब तपाईँले अहिले ठ्याक्कै केन्द्रको कुरा निकाल्दाखेरि अहिले पछिल्लो समयमा धरहराको पार्किङ शुल्कको कुरोहरू पनि बालेन्द्र शाह मेयर साहब र प्रधानमन्त्री केपी ओलीको यो चाहिँ वाकयुद्ध सुरु भइसकेको छ।
हजुर हजुर।
यसलाई तपाईँ जस्तो युवा नेताले कसरी निहालिराख्नु भएको छ?
होइन, त्यो काठमाडौँ महानगरपालिकाभित्र होइन बनेको, अब त्यसमा चाहिँ अब त्यहाँका महानगरपालिकाले जिम्मा दिँदा हुन्छ त्यसलाई होइन। तर जुन रूपमा चाहिँ अहिलेको प्रधानमन्त्रीले चाहिँ अब एउटा आफ्नो गोजीबाट निकालेर त्यो धरहरा चाहिँ बनाएको जस्तो अभिव्यक्ति दिनुभएको छ, आफ्नो पेवा जस्तो क्या कुरा गर्नुभएको छ, त्यो प्रति चाहिँ मेरो पनि आपत्ति छ होइन। अब त्यो धरहरा बनाइसकेपछि त्यहाँबाट इन्कम स्रोत त बनाउनै पर्यो नि त। त्यसले के बनाउने, कसरी चलाउने, त्यो महानगरपालिकाभित्र भएको हुनाले त्यसले जिम्मा के अरे त्यसको अधिकार क्षेत्र भएको हुनाले अधिकार क्षेत्रभित्रका कुराहरूलाई चाहिँ त्यहाँ जिम्मा दिँदा हुन्छ। त्यसमा चाहिँ अनावश्यक रूपमा प्रधानमन्त्रीले हस्तक्षेप गर्न चाहिँ हुँदैन, मिल्दैन त्यो।
मिल्दैन,
तर उहाँले चाहिँ आफ्नो गोजीको जस्तो, आफ्नो गोजीबाट निकालेर बनाए जस्तो उहाँले चाहिँ गरिराख्नु भएको छ क्या। त्यो चाहिँ खराब पक्ष हो होइन, खराबले खराबै भन्नुपर्छ। त्यो चाहिँ अब प्रधानमन्त्री हुँ भन्दैमा त्यति साह्रै चाहिँ उहाँ महानगरलाई चाहिँ पेलेर जानु मिल्दैन, मिल्दैन त्यो।
मिल्दैन। भनेपछि बालेन्द्र शाहलाई चाहिँ हजुरको के सुझाव छ त, तपाईँ एउटा युवा नेता भएको कारणले?
होइन, बालेन शाह अहिले जे होस्, अब अहिले हामीले देख्दाखेरि नेपालमा मात्र होइन संसारले अब हेरिरहेको छ। नेपालमा अहिले पछिल्लो चरणमा बालेन शाह, हर्क साम्पाङ जस्तो जो मेयरहरूको उदय भएको छ, यस्तो निस्वार्थ रूपमा लाग्ने नेताहरूको उदय हुनुपर्छ, जन्मिनुपर्छ। बालेन शाहले जो एउटा टिम राखेर, एउटा विज्ञ टिम राखेर चाहिँ उहाँले महानगरले के गर्छु भनेर चाहिँ उहाँ लागिराख्नु भएको छ, त्यो कामप्रति हाम्रो सम्मान छ र हामीले सपोर्ट गरिरहेका छौँ। र अझ पनि उहाँले चाहिँ सबै पक्षको विज्ञहरूको कुरा सुनेर त्यसरी नै उहाँले अगाडि बढ्न सक्नुभयो भने काठमाडौँ महानगरलाई चाहिँ उहाँले एउटा नमुना, नेपालकै एउटा नमुना सहर बनाउन सक्नुहुन्छ। त्यो अभियानमा उहाँ लागिराख्नु भएको छ, त्यो प्रति हाम्रो सम्मान र सपोर्ट छ, सपोर्ट छ।
सम्मान र सपोर्ट। अब हामी जाँदा जाँदै हामीले सोध्न बिर्सेको, हजुरले भन्न चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
होइन, अब सारा अब हामी नेपाली जनताहरू अब देश बनाउनको लागि हामी आफै अगाडि बढ्नुपर्छ। आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो टोल श्रम गरेर आफै बनाउनुपर्छ। हामीले यहाँ शनिबार जुन अभियान चलिरहेको छ धरानमा, श्रमबारको रूपमा चाहिँ मेयरले यो अब घोषित गर्नुभएको छ। यो श्रमदान धरानमा मात्र नभएर हरेक नेपालीले आफ्नो टोल टोलमा, आफ्नो गाउँमा होइन, आफ्नो ठाउँमा गर्दै गयो भने टोल टोलबाट गर्दै जाँदाखेरि न यो त अब बन्दै जाने हो नि त आफ्नो गाउँठाउँहरू। जस्तै अब आफ्नो टोलमा केही समस्या छ, केही बिग्रिया छ, बाटो भत्क्यो भने खालि राज्यको मात्र अनुहार नहेर्ने, हामी सबै जनताहरू आफ्नो टोल टोल बनाउन लाग्ने हो भने बाटो बिग्रियो भने होइन, त्यहाँ ढलमा चाहिँ फोहोर भयो भने त्यहाँ सरसफाइ गर्नेदेखि लिएर हरेक खाली ठाउँहरूमा वृक्षारोपण र गर्ने होइन खालको एउटा प्रगतिशील सोच लिएर अगाडि बढ्यौँ भने हाम्रो देश हामी आफै बनाउन सक्छौँ, हाम्रो टोल, हाम्रो गाउँ हामी आफै बनाउन सक्छौँ। त्यो अभियानमा सबै जोड्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो सोचका साथ हामी अगाडि बढौँ, यो देश हामीले नै बनाउन सक्छौँ होइन। त्यसले गर्दाखेरि अब त्यो प्रगतिशील सोच र विचार बोकेर श्रमलाई चाहिँ सम्मान गरेर चाहिँ हामी अगाडि बढौँ भन्न चाहन्छु।
हुन्छ, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। ल।
दर्शकवृन्द, यहाँ चाहिँ ग्यारिङ लाउने काम भइरहेछ।
तिनवटा मात्रै छ कि चारवटा बन्दैछ। तिनको त्यहाँ बनाइसकेपछि चारवटा हुँदैछ होइन।
ए।
हामीले यो भरेको होइन दाइ।
यहाँ चाहिँ तार जाली बुन्ने, यहाँ तल्लोपट्टि यो ग्याबिङ लाउने काम भइरहेको छ।
तपाईँले जुनमा जाने त्यसमै गर्यो।
दर्शकबिन, यहाँनिर बृहत श्रमदान कार्य भइरहेको छ। यहाँनिर ग्याबिङ वाल हाल्ने काम भएको छ भने यो जुन यो पुल तपाईँले देख्नुभयो यो चाहिँ धरान 11 र धरान 20 जोड्ने पुल हो र यो पुल रक्षार्थको लागि ग्याबिङ वाल लगाइँदैछ र एक स्टेप चाहिँ लगाइसकिएको छ। र यहाँनिर अहिले वालमा ढुङ्गा यो लाउने काम भएको छ भने यहाँनिर हामीले स्वतन्त्र नागरिक समाजका अगुवाईहरू, यहाँनिर जनमुक्ति पार्टीका सचिव, स्वतन्त्र महिला दिदीबहिनीहरू र यहाँनिर पहिचानवादी मोर्चाका अभियन्ताहरू यहाँनिर यसरी श्रमदान गरिराख्नु भएको छ।
छिटो छिटो सिमाङ ढिलो गर्दैछ है।
सर एकैछिन भिडियो बनाइदिनु, एकैछिन म पनि यो यहाँदेखि यति देखाइदिनुहोस् ल।
ए म खतरा बनाउँछु नि भिडियो त। होइन आउँदै छैन, जालीले अलिकति अल्झा।
दुई लाइन गर्दाखेरि हुन्छ हौ, सजिलो हुन्छ।
ए मान्छे मान्छे श्रमदातै श्रमदाता।
त्यहाँ रहेछ नि त उतापट्टि।
दुई लाइन।
हजुर हाम्रो यो चलिरहेको छ।
त्यो पनि लिएर आउँ।
तपाईँ यतापट्टि सजिलो हुन्छ। यता मलाई दिने। अनि सुरुमा वार्मअप के, वार्मअपको लागि त्यसलाई वार्मअप कति नम्बर हो तपाईँको?
ल
अब हो यो
सानो ल्याउन, त्यो ठुलो भरे सिङ्गल सिङ्गल सातो हुन्छ। ल यहाँनिर चाहिँ पहिचानवादी मोर्चाका अभियन्ता हाम्रो जेन्टल लाउती करण बारसिंगे राई, अनि यहाँ हाम्रो जनमुक्ति मोर्चाका सचिव शिवाङ राई हुनुहुन्छ यहाँ। उहाँहरू चाहिँ यहाँ जाली लाउने क्रममा हुनुहुन्छ र जाली उहाँहरूले यहाँसम्म बोकेर ल्याउनु भयो। र
कहाँ तन्काउनु यसलाई?
बहिनी को जानुभयो? ए अहिले पठाइदिनुहोस् है।
यहाँनिर हाम्रो प्राय नेताजी हुनुहुन्छ र नेताजीहरूले चाहिँ भाषणले मात्रै देश बन्दैन, श्रम पनि गर्नुपर्छ भनेर यहाँनिर उहाँले श्रम गरिराख्नु भएको छ।
देश नेतृत्व गरिराख्नेहरूलाई पोको पारेर यहीँ राख्नुपर्ने, यहाँभित्र फालेर उहाँ होइन।
म पस्छु भनेको कहाँ हुँदैन, मलाई चाहिँ हालौँ भनेको पो त। मलाई माथि भान्सामा गएको दसैँमा गएको
बाहिरै बसेर गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हाल्नुपर्ने।
तपाईँ पनि पुरै बुझ्नु, कहाँ उहाँहरूलाई हाल्नुहुन्छ, हाल्नु हुँदैन त। हो नि, उहाँहरूलाई हाल्नु हुँदैन नि, कसैलाई हाल्नु हुँदैन होइन, बिचरा। माथि यहाँ छैन हो,
ल सेवारो सबैजनालाई।
भुइँसरी सेवा
ल आजको श्रमदान चाहिँ कस्तो भइरहेछ?
एकदमै राम्रो, रमाइलो।
रमाइलो झकास हो।
हो नि, हो नि। मान्छेलाई के अरे पसिना निकाल्नुलाई कति नै आमामा बिहान बेलुका है सासमा बास गरेर कुद्छन्, यहाँ आएर पसिना बगाउनु त कस्तो हुन्छ, हेल्दी पनि हुन्छ, सबै मान्छे सँगै हुन्छ होइन लाउती दाजु।
त्यही त होइन, त्यही त
तपाईँ कति भाषण दिनुहुन्छ हाम्रो दाजुको बोल्नु न हौ।
होइन। हाम्रो पहिचानवादी अभियन्ता जेन्टा लाउती हुनुहुन्छ होइन।
ल
त्यही त नि,
त्यही त।
एकदम रमाइलो भइराखेको छ।
काम गरे जस्तो।
अब हामी यहाँ हजारौँको उपस्थितिमा छौँ, बगरैभरि श्रम गर्न आउनु भएको छ हाम्रो श्रमदाताहरू होइन। अब हामी आज यो अविरल वर्षाले यो हाम्रो पुल चाहिँ बगाउन आँटेर छ।
हजुर हजुर
त्यसो भएको हुनाले हामीले यहाँ चाहिँ तारजाली बाँधेर विशेष गरेर हाम्रो यो पुललाई जोगाउन खोजेको हो होइन।
हजुर हजुर
अब यो सरकारले टेन्डर हालेर बनाउनु हो भने यहाँ करोडौँ खर्च हुन्थ्यो।
हजुर
अब त्यो भित्र पनि खै कतिले काम गर्थे, कति अब त्यहाँ ऊ हुन्थ्यो होइन।
हजुर हजुर
तर हामीले श्रम गरेरै हाम्रो यो पुललाई चाहिँ जोगाउनु पर्छ भन्ने अभियानमा छौँ।
हजुर
यो पुल जोगाउनु भनेको अब धराने जनताको लागि एउटा गौरवको विषय हो यो होइन।
हजुर हजुर
अब यो 20 नम्बर र यता धरान जोड्ने पुल, अब यहाँ धेरै आवत जावत हुन्छ।
हजुर
यहाँ माथि गोर्खा पार्क छ, पर्यटक स्थल होइन।
हजुर
यही बाटो हुँदै चाहिँ धनकुटा जोडिन्छ यो बाटो।
हजुर
त्यसो भएको हुनाले यो पुललाई चाहिँ हामीले संरक्षण गरौँ भनेर आज हामी यो के अरे तारजाली बाँध्ने काम गरिरहेछौँ।
हजुर
आज हजारौँको उपस्थिति रहेको छ, आँखाले नदेख्ने गरी माथिसम्म।
हजुर
हामी खुसी छौँ, धेरै साथीहरूसँग चिनजान भइराखेको छ। अब पसिना बगिरहेको छ, स्वास्थ्यको लागि पनि होइन, र देशको लागि पनि, धरानको लागि पनि काम गरिरहेका छौँ र आफ्नो स्वास्थ्यको लागि पनि काम गरिराखेका छौँ।
हजुर। यो तपाईँहरूको सहभागिताले त अब देश, पार्टी अथवा कुनै राजनीतिले मात्रै चल्दैन, श्रम पनि सँगसँगै गर्नुपर्छ भन्ने खालको सन्देश पनि हो होइन?
यो चाहिँ भाषणले मात्र हुँदैन, अब श्रमले मात्र देश बन्छ, आफ्नो गाउँठाउँ बन्छ, विकास हुन्छ भन्ने हिसाबले पनि यो अभियान चलिराखेको छ।
हजुर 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 हजुर। ल ल, धन्यवाद हजुर।
ल।
यहाँ हाम्रो चाहिँ नवीन दाई हुनुहुन्छ होइन, उहाँ पनि पहिचानवादी मोर्चा नै हुनुहुन्छ। तपाईँ पनि के बोलिदिनुहोस् आजको श्रमको बारेमा।
हजुर, आज त्यही हो, सबै कुरो श्रमले नै हुन्छ भन्ने छ है।
हजुर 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 हजुर
श्रम नगरी केही पनि हुँदैन। हामीले पनि अलिकति पसिना बगाउनुपर्छ आफ्नो देशको लागि।
हजुर हजुर
झन् अझ हाम्रो सुन्दर सहर धरानको लागि केही गरौँ भन्ने हामीलाई सबैलाई हुनुपर्छ भन्ने कुरो होइन।
हजुर हजुर
हप्तामा एक दिन त्यसै बसिराख्नुभन्दा घरमा आफूलाई पनि
हजुर हजुर। ल हुन्छ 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 त।
सबैको लागि राम्रो हुने भएकोले गर्दाखेरि हजुर ल ठिक छ एकदम।
अब यहाँ बहिनीले केही बोलिदिनुहोस् है। हाम्रो देशको राजनीति नेताहरूले अब भाषण मात्रै गर्नुहुन्छ नि त होइन, श्रम गर्नुहुन्न, उहाँलाई केही सन्देश दिन चाहनुहुन्छ?
हाम्रो नेताहरू जति पनि हुनुहुन्छ, शीर्षदेखि लिएर खोइ के जति भन्न पनि आउँदैन है, उहाँहरू सबैजनालाई पनि ज्ञान छ श्रमदानद्वारै देश बनिन्छ भन्ने कुरा।
हजुर हजुर
तर पनि उहाँहरूले चाहिँ चिनेर पनि जानेर पनि लाज पचाएर होइन, उहाँहरूले चाहिँ नजाने जस्तो गरेर अझै हरेक क्षेत्रबाट अवरोध गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यसो नगरिदिनु होला।
हजुर हजुर
सुतेको, साँच्चै सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुते जस्तो नाटक गर्ने हुनुहुन्छ नि हजुरहरू है, औँलाएर नभनौँ,
हजुर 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 हजुर
नसुती पनि सुते जस्तो नाटक चाहिँ नगर्नुहोस्, किनभने श्रमदानद्वारै यो देश बन्छ है।
हजुर हजुर हजुर। ए भनेपछि हजुर हजुर
तपाईँहरू सबैजना आउनुहोला। तपाईँको शाखा सन्तान त नभनौँ, तपाईँभित्र रहेको जति पनि छ नि, तपाईँलाई साथ सपोर्ट गर्ने तपाईँको के भन्छ अगुवा बगुवाहरू सबैजनालाई पनि श्रम गर्नुपर्छ भनेर सन्देश दिनुहोस्।
हजुर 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 हजुर।
श्रम गर्नुहुन्न भनेर सन्देश नदिनुहोस्, तर श्रम गर्नुपर्छ, श्रमद्वारै देश बन्छ, श्रमद्वारै देश चाहिँ बन्छ भन्ने एउटा सन्देश चाहिँ दिनुहोस् है।
देश बनाउनु पर्छ भन्ने सन्देश। हस् त।
तपाईँहरू एकदमै विज्ञ हुनुहुन्छ, हामी सबैजना जनतालाई थाहा भइसकेको कुरो हो।
हजुर।
जनताहरू पनि त्यति लाटो छैन होइन, हरेक कुरामा ज्ञान छ, बुद्धि विवेक छ, चेतना छ। तर हामी सबैजनाले निगरानी गरिरहेका छौँ, हामी सबैजनाले अवलोकन गरिरहेका छौँ होइन।
हामीले पनि निगरानी गरिरहेछौँ त होइन नेताहरूलाई। हजुर हजुर
कुन ठाउँमा फल फल्छ, कुन ठाउँमा फल फल्दैन होइन, कुन ठाउँमा यसरी जाली लगाउनुपर्छ, कुन ठाउँमा के भन्छ प्लास्टर गर्नुपर्छ, त्यो सबै जनताले पनि निहालिरहेको छ।
हजुर हजुर
अझै पनि नजाने जस्तो नगर्नु होला।
हजुर
तपाईँहरूको के भन्छ, तपाईँहरूको त्यो क्रियाकलापहरूलाई चाहिँ डोकाले छोपिसकेको छ, प्रत्यक्ष रूपमा देखिसकेका छौँ।
हजुर हजुर हजुर
अब त्यसलाई पनि हामीले अब होइन बिस्तारै तपाईँहरू सचिएर आउनु होला भन्न चाहन्छु।
ओके
किनभने तपाईँहरू एकदमै विज्ञ हुनुहुन्छ है, हामीले देखेको।
हजुर हजुर
विज्ञ हुँदै हुँदै पनि अति विज्ञ चाहिँ नहुनु होला।
हजुर
अति विज्ञ भयो भने खुकुरी धेरै लाग्ने भयो भने छिट्टै धार झर्छ नि, त्यस्तै हुन्छ।
हजुर
त्यही भएर धेरै लाग्ने पनि नहुनुहोस्।
हजुर
श्रमद्वारै देश बन्छ भन्ने चेतना चाहिँ तपाईँको आउरे बाउरे दायाँ बायाँ सबैलाई भनेर आउनु होला, म यही भन्न चाहन्छु।
हजुर हजुर हुन्छ हजुर हुन्छ, धन्यवाद।
धन्यवाद।
हुन्छ। ओ यहाँनिर हाम्रो चिन्ने भएन पहिचानवादी मोर्चाको यहाँ अभियन्ताहरू हुनुहुन्छ, यहाँनिर जनमुक्ति मोर्चाको सचिव हुनुहुन्छ, यहाँ हाम्रो करण सर हुनुहुन्छ।
हजुर सर।
सर, आजको यो हाम्रो श्रमदानको बारेमा केही भन्न चाहनुहुन्छ?
आज हाम्रो यो विष्णु पादुका जाने पुल अलिकति अविरल वर्षाको कारण ठुलो बाढी आएर यसलाई नोक्सान हुनबाट क्षति हुनबाट को लागि यहाँ चाहिँ हामीले तारजाली लगाइरहेका छौँ।
हजुर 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 हजुर
अब यो धेरै खुसीको कुरा हो।
हजुर
अब श्रमदानबाट काम हुँदैछ, यो एउटा नजिर पनि हो।
हजुर
अब हिजोको दिनमा पार्टीका मान्छेहरूले टेन्डर लगाएर थुप्रै कमिसनहरू खाए, घुसहरू खाए, होइन?
त्यही त, खोला दोहन गर्ने कामहरू गरे होइन?
खोलाको दहन हुँदाखेरि म पनि झन्डै मरिनँ, होइन?
हजुर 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 हजुर। ए तपाईँ पनि त्यो केसमा पर्नुभयो?
म सबभन्दा ठुलो चोट मलाई लागेको थियो। म त इमर्जेन्सीमा सायद आधी घन्टा जस्तो ढिलो भयो भए म रहन्थेन होला।
ए हजुर हजुर ए हजुर हजुर हजुर
इन्टरनल ब्लिडिङ भइसकेको रहेछ। अनि त्यो कुरा सोद्धाखेरि हामीले आफ्नो खोला नाला जोगाउनुपर्छ अनि यो पुल पनि जोगाउनुपर्छ भनेर आज हाम्रो यहाँ बृहत रूपमा श्रमदान हुँदैछ।
हजुर हजुर
खुसी लागिरहेछ, सबैजना आइराख्नु भएको छ।
हजुर हजुर
यो एउटा नजिर पनि हो कि काम गर्ने एउटा बानी पनि बस्छ।
हजुर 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 हजुर
अनि हाम्रा जति पनि यङ साना साना नानीहरू, यङ नानीहरू हुनुहुन्छ, उहाँहरूलाई श्रम गर्नुपर्छ भनेर एउटा मेसेज पनि गयो, लेसन पनि गयो।
हजुर हजुर लेसन। हजुर हजुर
अब के कति काम हुन्छ तर हुँदैछ, तपाईँले देख्नुभयो होला होइन, हुँदैछ, एकदम खुसीको कुरो हुँदैछ।
हजुर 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 हजुर। अनि तपाईँ त पहिचानवादी अभियन्ताको उपाध्यक्ष हुनुहुन्छ होला होइन?
उपाध्यक्ष भन्दा म अहिले सदस्य सचिव छु, मोर्चामा सदस्य सचिव छु।
सदस्य सचिवमा हुनुहुन्छ?
हाम्रो मोर्चाको मान्छेहरू पनि आइरहनु भएको छ।
ए यो तपाईँहरूको जनसहभागिताले चाहिँ राजनीति मात्रै गरेर हुँदैन होइन, श्रम सँगसँगै देश पनि बनाउनु पर्छ भन्ने खालको सन्देश होइन?
हुँदैन
हजुर
हाम्रो त अहिले हेर्दै जाँदाखेरि श्रम त गर्नै पर्यो, राजनीति गर्नै पर्यो, भ्रष्टाचारको खिलाफ आवाज उठाउनै पर्यो, होइन?
हजुर हजुर हजुर
अनि त्यस्तो भयो भने अराजक तत्त्वहरूलाई बटार्नै पर्यो भन्ने हाम्रो एउटा
हजुर अभियान।
अभियान पनि छ।
हजुर
तर त्यसो गर्दाखेरि हामीले चाहिँ यहाँको प्रशासनलाई नै एउटा कोअर्डिनेसनमा लिएर गर्ने कुराहरूमा हामी अघि बढ्छौँ, अगाडि बढ्छौँ।
हजुर हजुर ल हुन्छ, धन्यवाद। हजुर।
धन्यवाद।
यहाँ यता हुनुहुन्छ हाम्रो जनमुक्ति मोर्चाका सचिव होइन त?
पार्टीकै हो म, मोर्चा भन्दा पनि।
ए पार्टीको। ए ल, उहाँ पनि यहाँ श्रमदानमा सरिक हुनुभएको छ। आजको श्रमदानको बारे केही बोल्नुहुन्छ?
यो श्रमदान चाहिँ तपाईँको मिडिया मार्फतबाट चाहिँ यो श्रमदान चाहिँ धरानमा एउटा यो श्रमदानले ऐतिहासिक चाहिँ रचिसकेको छ।
हजुर हजुर
यो श्रमदानको चाहिँ सुरुवाती जो चाहिँ स्वतन्त्र उम्मेदवारबाट चाहिँ विजय भएर आउनुभएका हर्क साम्पाङज्यूबाट चाहिँ सुरुवात भएकोले गर्दाखेरि उहाँलाई पछिल्लो चरणमा विश्वव्यापी श्रमपिता भनेर पनि चिनिने भएकोले गर्दाखेरि र यो श्रमले यो धरानमा ठुला ठुलाहरू कार्यहरू, विकासको कार्यहरू अगाडि बढिराख्दाखेरि ती कार्यमा तमाम धरानका चाहिँ स्वतन्त्र नागरिक भाइ तथा दिदीबहिनी आमा बाउहरू पनि त्यसमा सरिक भएर त्यही मात्रै होइन, केही संस्थाहरू, केही स्कुलका विद्यार्थीहरू, कलेजका विद्यार्थीहरू र नेपालबाट धेरैवटा जिल्लाबाट यो विकासको चाहिँ यो श्रमको सुरुवात धरानबाट भएकोले गर्दाखेरि उहाँलाई यो श्रमको लाई चाहिँ सफल बनाउनको लागि उहाँहरूको पनि त्यत्तिकै सहभागी भएकोले गर्दा नि त्यही हेतुको कारण म पनि आज सहभागी भएको छु होइन।
हजुर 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 हजुर
यो श्रमले चाहिँ धरानमा एक किसिमको ठुलो परिवर्तन ल्याएको छ।
हजुर
धरानमा मात्रै होइन, यो श्रमले चाहिँ देशैभरि नेपालभरि नै एउटा सन्देश चाहिँ श्रमबाट चाहिँ हाम्रो चाहिँ स्थानीय स्थानहरू चाहिँ परिवर्तन गर्न सकिने रहेछ र चाहिँ यो अहिलेको राज्य व्यवस्थाको आशाभन्दा पनि श्रमबाट जोडेर गरियो भने राज्यलाई पनि टेवा पुग्ने र चाहिँ देश पनि श्रमजीवी र विकासमा मोडिने भन्ने हेतुले यो श्रममा चाहिँ सम्पूर्ण तमाम नेपाल परिवर्तन चाहनेहरू, विकास चाहनेहरू, व्यक्तित्वहरू जोडेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर। ए, तपाईँले अघि यो श्रम पिता भनेर थोरै भन्नुभयो होइन, यो श्रम चाहिँ धरानबाटै सुरु भएको कि नेपालमा अन्य कुनै भागमा कुनै बेला भएको थियो? हजुर
होइन, श्रम त तपाईँको योभन्दा अगाडि पनि श्रम त धेरै संस्थाहरूले, सङ्गठनहरूले फाटाफुटो किसिमले चाहिँ एक किसिमले उहाँहरूको योजनाबद्ध योजना प्लान बनाएर उहाँहरूले गरिराख्नु भएको थियो।
हजुर।
उहाँहरूको चाहिँ कस्तो भने सीमित व्यक्तित्व, सीमित सङ्गठनबाट मात्रै श्रम भइरहेको थियो। यो तर धरानमा चाहिँ आम तमाम नेपालभरिका चाहिँ सबै जिल्लाबाट सहभागी हुने, स्कुलहरूबाट सहभागी हुने होइन, चाहिँ त्यस्ता खाले श्रम भएकोले गर्दाखेरि यो अलिक फरक श्रम भएकोले गर्दाखेरि ल यहाँ बोल्दा बोल्दा पो म उताको
ए हजुर ल हुन्छ हुन्छ।
यो चाहिँ 77 नेपालभरिका चाहिँ त्यस्ता श्रमबाट चाहिँ यो देश परिवर्तन गर्नुपर्छ, माटो छुनुपर्छ, माटोलाई चलाउनुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने व्यक्तित्वहरूबाट नै यो श्रमलाई चाहिँ साथ पाएकोले गर्दाखेरि यो चाहिँ बृहत् 77वटा जिल्ला चाहिँ धरानभरिका त व्यक्तित्वहरू जोडेकोले गर्दा नै यसलाई नै चाहिँ त्यो पहिलो श्रमको चाहिँ महाश्रम भनेर यसलाई नै अङ्कित गरेकोले गर्दा चाहिँ उहाँलाई मैले त्यो उपनाम दिएको हो।
हजुर हजुर। ए हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ।
तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो। नाचे नाचे, एकछिन ब्रेक, एकछिन ब्रेक। ए करुण भाइ, नाच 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 नाच। 5 मिनट ब्रेक। सबैजना ताली बजाएको बजाएकै है। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हो यो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने श्रमदाता हो। छातीभरि देशको सलाम तिम्रो सङ्कल्पलाई। रमाइलो भयो। त्यही हो, गीतले भने जस्तो छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल पनि बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। है, देश बनाउन आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। है, यहाँहरू सबैजनाको यो चाहिँ नि सहयोग, यो श्रम ऐतिहासिक छ, अत्यन्तै खुसी लागेको छ। अब हामी यो ढुङ्गा यस्तो जालीहरू पराक पुडुक लगाइहाल्छौँ होइन? हो, ल फेरि नै सुरु गरिहालौँ। धन्यवाद। अहिले काम छैन अरे? हो हो त? ल हजुर, तार बाँध्दैछ। ल एकचोटि फेरि नाचौँ त, भनिहाल्नु त्यही हो गीत चाहिँ है।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। तिमी हौ यो नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ हो।